Sound test. Hello
Hello, mic testing, hello. निजी अस्पतालहरू, मेडिकल कलेजहरूले नाफा कमाइरहने र त्यहाँ काम गर्ने स्वास्थ्यकर्मीहरू, नर्सहरूलाई भोको पेट उनीहरूको रगत, पसिना, आँसु सोस्ने काम बन्द गर्नुपर्छ। यस्ता जिम्मेवार निकायहरू मौन बस्ने हो भने अब मौनताको पराकाष्ठ भोग्नुपर्छ, अर्को उपाय छैन। स्वास्थ्य मन्त्रालयले अब भोको पेट नर्स र स्वास्थ्यकर्मीलाई काम लगाउँछु भन्ने सपना देख्न चाहिँ बन्द गर्नुपर्छ।
नमस्कार दर्शकबिन, युवा डेली टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामी अहिले देख्न सक्नुहुन्छ, हामी अहिले नर्सिङ जुन नेपाल नर्सिङ सङ्घको अगाडि नै छौँ र नर्सहरूको चाहिँ अहिले हरेक अस्पतालबाट चाहिँ जुन आवाजहरू उठाइरहनु भएको छ, यो आवाजको नेतृत्व गरिरहनु भएको व्यक्ति सायद यो सबैले चिनिसक्नु भएको छ, उहाँ को हुनुहुन्छ भन्ने कुरा त सायद हजुरहरूले चिनिसक्नुभयो मान्छेको अनुहार देखेर नै। र विगत लामो समयबाट चाहिँ उहाँले स्वास्थ्य क्षेत्रमा चाहिँ विभिन्न किसिमका मुद्दाहरू चाहिँ उठाएर केही मुद्दाहरूको त सरकारले पनि सुनवाई गरेको छ भने केही अझै बाँकी नै छन्। धेरै नै नर्सिङ क्षेत्रमा धेरै मुद्दाहरू चाहिँ अझ बाँकी नै छन्। यी मुद्दाहरूको नि आवाज उठाउँदै हिँड्नु भएको हुनुहुन्छ नर्स तथा जुन जनस्वास्थ्य कर्मी पनि हुनुहुन्छ र उहाँले विगत लामो समयबाट सडकमा पनि अनसन बसेर हुन्छ कि नेतृत्व तहमा पुगेर हुन्छ कि हरेक निकायबाट चाहिँ आवाज उठाउँदै आउनुभएको जिता बरालज्यू हुनुहुन्छ र उहाँ आज हुनुहुन्छ नेपाल नर्सिङ सङ्घमा हुनुहुन्छ। नेपाल नर्सिङ सङ्घमा उहाँले नर्सहरूको चाहिँ आवाज लिएर आउँदाखेरि यो नेपाल नर्सिङ सङ्घ नै बन्द भएको आज 2 दिनभन्दा बढी भइसकेको छ भनेर पनि अघि केही व्यक्तिहरूले पनि भनिरहनु भएको छ। अहिले हामी यो नर्सिङ सङ्घ अगाडिबाटै उहाँसँग कुराकानी गरिरहेछौँ। नमस्कार म्याम, आरामै हुनुहुन्छ?
नमस्कार। एकदमै।
नर्सिङ सङ्घमा धाइरहनु भएको छ तर नर्सहरू यहाँनिरको यो सङ्घका व्यक्तिहरूलाई चाहिँ अझै पनि भेट्नु भएको छैन। खास के को लागि आउनुभएको छ आज यहाँ?
आज देशैभरिका नर्सहरू, जनशक्ति अग्रपङ्क्तिमा खट्ने र स्वास्थ्यकर्मीहरू सबै एकदमै आफ्नो हक अधिकार र न्यायका लागि एकदम आन्दोलनमा हुनुहुन्छ, अभियानमा हुनुहुन्छ, न्यायिक मोर्चामा हुनुहुन्छ र उहाँहरूको अभिभावकको रूपमा स्थापित यो नेपाल नर्सिङ सङ्घ आज एउटा चाहिँ होटलको पार्किङ स्थल बनिरहेको हामीले यहीँ देख्यौँ, तपाईँहरूले पनि देख्नुभयो हैन। यहाँ तमाम गाडीहरू पार्कमा छ अनि नर्सिङ सङ्घ ताला लगाएको छ।
तर नर्सिङ विभागका व्यक्तिहरूको छैन,
यहाँका नेतृत्वहरू कहाँ हुनुहुन्छ थाहा छैन हैन। र सँगसँगै यहाँ काम गर्ने एकजना कर्मचारी पनि हुनुहुन्छ, उहाँ पनि हामीले 2 दिनदेखि देखिरहेको छैनौँ,
कर्मचारी समेत हुनुहुन्न।
हुनुहुन्न।
तपाईँहरू के को आवाज लिएर आइरहनु भएको थियो, के का लागि धाइरहनु भएको छ?
हामी देशैभरिको नर्सहरू आज जुन अन्यायमा, अत्याचारमा, शोषणमा, दमनमा, उत्पीडनमा परेका छन्, उनीहरूलाई निजी अस्पतालहरूले चरम शोषण गरेको छ, मेडिकल कलेजले चरम शोषण गरेको छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालयसँग हामीले पटक पटक आन्दोलन गरेर स्वास्थ्य मन्त्रालयले गरेको पत्रचारलाई कार्यान्वयन गरिदेऊ भनेर हामीले पटक पटक अनुरोध गऱ्यौँ र यो अभिभावक सङ्घलाई यसको नेतृत्व गर्नुहोस् तपाईँहरूले। नेपालभरिका 400वटा निजी अस्पतालहरू छन्, 19वटा मेडिकल कलेजहरू छन्, जहाँ बहुसङ्ख्यक नर्सहरूलाई, स्वास्थ्यकर्मीहरूलाई अत्यधिक रूपमा चरम शोषण गरिएको छ। उनीहरूलाई राज्यले न्यूनतम पनि नर्सको इन्ट्री लेभलमा पाँचौँ तहको एउटा स्टाफ नर्सको जागिर खान गएको नर्सलाई न्यूनतम आधारभूत स्यालेरी, बेसिक स्यालेरी अथवा आधारभूत पारिश्रमिक 34,730 रुपियाँ दिनुहोस् भनेर भनिसकेको छ।
तर नर्सहरूले 13,000 भन्दा बढी, 13 पनि कुनै कुनैमा त 10 सम्म पनि दिइरहेका छन् भनेर चाहिँ आवाजहरू उठाइरहेका छन् हरेक अस्पतालबाट।
एक्ज्याक्टली हैन। भनेपछि यो तथ्याङ्कहरू, यी घटनाहरू नर्सहरूले आफआफ्नो स्वास्थ्य संस्थामा बसेर आफ्नो सार्वजनिक गरेका पारिश्रमिकहरू के झुटो होला त?
यस्तो हामीले हेर्ने हो भने यो संवेदनशील क्षेत्र हो स्वास्थ्य भनेको, मानिसको जीवनमा जुन बिरामी व्यक्तिलाई बचाउने क्षेत्रलाई नै यसरी चाहिँ जुन अहिले हेर्ने हो भने हरेक सरकारी निकायमा यो नर्सले पाउने स्यालेरीभन्दा बढी चाहिँ तलबहरू खाएर बसिरहेका पनि छन्। चिया पकाउनेको पनि स्यालेरी हेर्ने हो भने सरकारी निकायमा मन्त्रालयहरूमा हेर्ने हो भने त्योभन्दा धेरै छ। तर नर्सहरूलाई किन हेपिरहेको छ यो सरकारले भनौँ या यो निकायहरूले भनौँ, कसले हो यसको यो निकाय हेर्ने निकाय चाहिँ कुन हो?
यो हेर्ने निकाय स्वास्थ्य मन्त्रालय हो। पहिलो त नीतिगत रूपमा ऐन बनाएर, नर्सिङ सेवा ऐन बनाएर नर्सिङ सेवाको सम्मान गर्नको लागि नीतिहरू बनाएर, नियमावलीहरू बनाएर यो सेवाको गुणस्तरीयता व्यवस्थापन गर्नुपर्छ स्वास्थ्य मन्त्रालयले। प्रमुख जिम्मेवारी हो स्वास्थ्य मन्त्रालय र त्यहाँका कर्मचारीहरू, सचिव स्तरका कर्मचारीहरूले गर्नुपर्ने काम आजसम्म गर्नुभएको छैन, नम्बर 1। नम्बर 2, नर्सहरू जस्तै स्वास्थ्यकर्मीहरू सबैको पेसागत सङ्घहरू छ। यो नेपाल नर्सिङ सङ्घ नेपालमा अहिले 1,23,000 नर्सहरू छन् नर्सिङ परिषदमा दर्ता भइसकेका। त्यति नर्सहरूको चाहिँ हक अधिकार र न्यायको लागि स्थापित यो संस्था हो र यहाँ पनि करिब करिब 2 दर्जन नर्सहरूले नेतृत्व गर्नुहुन्छ।
तर यो संस्था नै अहिले नेतृत्वविहीन भइरहेको जस्तो महसुस गरे नि नर्सहरूले।
नेतृत्वविहीन र यो संस्था नेतृत्व गर्ने अभिभावकहरू विवेकहीन देखिनु भएको छ। आज देशैभरिबाट नर्सहरूले आफ्नो आवाज आफै उठाइरहेका छन् स्वफूर्त। उहाँहरूले उठाइदिनु पर्ने ठाउँमा नर्सहरूले स्वफूर्त, स्वास्थ्यकर्मीहरूले स्वफूर्त आफ्नो आवाज उठाइरहेका छन्। मलाई मैले काम गरेको अस्पतालले भोको पेट काम गरायो, म मेसिन होइन मानव हो, मेरो मानव अधिकार संरक्षण गरिदेऊ भनेर बुलन्द आवाजहरू उठाइराख्दा पनि यो सङ्घ र यहाँका नेतृत्वहरू मुर्दा जस्तो हुनुहुन्छ, जो बोल्नुहुन्न र जो सुन्नुहुन्न क्या।
तपाईँले यो नर्सको समस्याहरू उठान गर्दै होइन एजेन्डाहरूलाई चाहिँ बुलन्द गरिरहँदा पनि तपाईँमाथि पनि आक्षेपहरू लगाइरहेका छन् नि, यसलाई कसरी हेर्नुभएको छ?
उहाँहरूको काम नै आफू नगर्ने हैन। अनि एउटा जिता बराल, एउटा ज्योति राणाभाट हैन, अनि यस्तै एउटा सागर खतिवडा, यस्तै भर्खरै पनि उत्पादन भएका, भर्खरै नर्सिङ पेसामा आफ्नो करियर देखेर निस्केका केही दर्जन नर्सहरू जो चाहिँ पेसालाई असाध्यै माया गर्नुहुन्छ, ती नर्सहरूलाई उहाँहरूले अराजक भन्नुहुन्छ क्या हैन, अनि आरोप लगाउनुहुन्छ हो। अनि कठै त्यो निजी अस्पतालले नाफै कमाएको छैन, कहाँबाट उनीहरूले त्यत्रो तलब दिन सक्छ त, तिमीहरू 8,000 10,000मै काम गर्नुपर्छ भनिदिनुहुन्छ क्या। त्यही पैसामा काम गर्न जाऊ, तिमीहरू भोको पेट, तिमीहरू मर, व्यवहार त त्यही भन्नुभयो हो नि त हैन। उहाँहरूको पक्षमा अडान लिएर नेतृत्व गर्न नसकेपछि त उहाँहरू निजी स्वास्थ्य संस्था सञ्चालकको पक्षमा उभिदिनुहुन्छ क्या।
हिजो भर्खरैको कुरा हो, स्वास्थ्य मन्त्रालयमा गएर पनि वार्तालाप भयो, अब चाहिँ नर्सहरूको पनि मागलाई चाहिँ हामी सम्बोधन गर्छौँ भनेर पनि केही व्यक्तिहरू गएको पनि पाइएको थियो। यसमा तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
नर्सिङको सङ्घर्ष समितिबाट हामीले प्रतिनिधि ज्योति राणा भाटलाई पठाएको थियौँ। समग्र नर्स र स्वास्थ्यकर्मीको संयुक्त यो चाहिँ अहिले आन्दोलन उठिरहेको छ देशैभरिबाट र आन्दोलनको प्रतिनिधिको रूपमा उहाँ एकजना मात्रै उहाँहरूले आन्दोलनकारीलाई राख्ने भनेर उहाँहरूले एकजना भन्दा बस्न नदिने भनिसकेपछि हामीले उहाँलाई प्रतिनिधि पठाएको थियौँ र नर्सिङ सङ्घको अध्यक्ष अर्को प्रतिनिधि हुनुहुन्थ्यो, नेपाल नर्सिङ परिषदको अर्को एकजना नर्स सरला केसी, प्रोफेसर सरला केसी, प्राध्यापक सरला केसी अर्को प्रतिनिधि हुनुहुन्थ्यो र यो सङ्घको अध्यक्ष प्रोफेसर चन्द्रकला शर्मा हुनुहुन्छ अहिले वर्तमान अध्यक्ष, उहाँ हुनुहुन्थ्यो। उहाँहरू तीनजना नर्सको पक्षबाट जानुभएको थियो। तर विडम्बना त्यो एउटा आन्दोलनरत नर्सको प्रतिनिधि ज्योति राणा भाटले आफ्नो स्ट्यान्ड लिनुभयो, त्यो सहमतिमा हस्ताक्षर गर्नु भएन।
उहाँले कस्तो खालको स्ट्यान्ड लिनुभएको थियो?
नेपाल सरकारले जुन परिपत्र गरेको छ स्वास्थ्य मन्त्रालयबाट भएको परिपत्रलाई हुबहु कार्यान्वयन गर्नुपर्छ। हाम्रो बटम लाइन यही हो र यो बाहेक अरू कुनै सहमति हामी गर्न आएको होइन, अरू कुनै बार्गेनिङ हामी माथि नगरियोस् भनेर उहाँले प्रष्ट भनेर आफूले हस्ताक्षर गर्नु भएन। यद्यपि उहाँलाई धेरै बाध्यकारी परिस्थिति पनि सिर्जना गर्न त्यहाँनिर खोजियो। स्वास्थ्य मन्त्रीले नै उहाँलाई धेरै प्रभावमा पार्न खोज्नुभयो, सचिवहरूको स्तरबाट पनि उहाँलाई धेरै बाध्यकारी प्रभावमा पार्न खोजियो। त्यो कार्यदलमा बस्नुभएको नर्सिङ सङ्घको प्रतिनिधि, नर्सिङ परिषदको प्रतिनिधिले पनि उहाँको प्रतिनिधित्वलाई, उहाँले त नेपालभरिको आन्दोलनरत स्वास्थ्यकर्मी नर्सहरूको प्रतिनिधि भएर जानुभएको थियो, उहाँको एउटा व्यक्तिगत निर्णय थिएन, तर उहाँलाई ढोका थुनेर परिबन्धमा पारेर हस्ताक्षर गर्न एउटा परिस्थिति सिर्जना गरिएको थियो। उहाँ त्यो परिस्थितिबाट बाहिर आउनुभयो र उहाँले प्रष्ट भन्नुभएको छ, म आन्दोलनरत नर्स तथा स्वास्थ्यकर्मीको भावनासँग खेलबाड गर्न सक्दिनँ, त्यसकारण मैले हस्ताक्षर गरेको छैन। आन्दोलनरत स्वास्थ्यकर्मी नर्सहरू आफ्नो हक र अधिकारको लागि तपाईँहरू लडिरहनुहोस् भनिराख्नु भएको
तर स्वास्थ्य मन्त्रालयले दिएको आदेशलाई चाहिँ अस्पतालहरूले किन त्यो हेलचक्राइ गरेको हो कि कार्यान्वयन गर्न चाहिँ किन नसकेको?
छ। लुटतन्त्रको उदाहरण हो। अस्पतालमा बिरामीले महँगो पैसा तिरेर स्वास्थ्य सेवा लिन्छन्, बिरामीहरू अस्पतालका लागि दुहुनो गाई हो र त्यही अस्पतालमा सेवारत नर्स तथा स्वास्थ्यकर्मीहरूको उनीहरूको श्रममाथि अपमान गरिन्छ, अन्याय गरिन्छ। राज्यले दिनुपर्ने न्यूनतम आवश्यकता पनि दिँदैन। राज्यले भन्छ, स्वास्थ्य ऐनले भन्छ, स्वास्थ्यकर्मीले हप्ताको 42 घन्टा सेवा गर्नुपर्छ, त्योभन्दा बढी समय सेवा गरिएको खण्डमा उनीहरूलाई एक्स्ट्रा भत्ताको व्यवस्था, एक्स्ट्रा आवरको भत्ता दिनुपर्छ, अतिरिक्त समयको पैसा दिनुपर्छ भन्छ।
दिइन्छ।
तर उहाँहरू दिनको 12-12 घन्टा काम गराउनुहुन्छ, एक कप पानी पनि खुवाउनु हुँदैन। कस्तो विडम्बना हैन? त्यसकारण यो समग्र देशैभरि कार्यरत सम्पूर्ण स्वास्थ्यकर्मीहरू, सम्पूर्ण नर्सहरूको भइरहेको अन्याय, अत्याचार, श्रम शोषणका विरुद्धमा हाम्रो आवाज आज पहिलो र नयाँ होइन।
होइन, यो लामो समयबाट चलिरहेको,
25 वर्षदेखि 2.5 दशक एउटा उर्वर जीवन नै मैले यो पेसाको आवाज निकाल्दा निकाल्दै मैले बिताइसकेको छु। अब त मेरो कपाल पनि फुल्न थालिसक्यो, हेर्नुहोस् न।
तर पनि यो समस्याको समाधान हुन सकेको छैन।
झन्डै झन्डै 50 वर्षको हेरोफेरोमा पुग्दैछु भने आजसम्म राज्य उदासीन छ, सरकारवालाहरू उदासीन छन्, पेसागत नर्सिङ सङ्घ आजै व्यवसायीकरणमा मस्त छ।
नेतृत्वविहीन छन्।
यहाँ त नर्सको हक अधिकारको लागि नर्सलाई बाटोबाट छिर्न दिइँदैन। यहाँ अहिले 10 जना नर्स बाहिर आउनुपर्छ, यहाँ छिर्न दिइँदैन। हेर्नुहोस् न नर्सिङ सङ्घको यो सब हेर्नुहोस् त, यो झाडी काठमाडौँको मुटुमा छ यो। यहाँ त कयौँ नर्सहरूले सेवा पाउनुपर्ने हो, उनीहरूले अधिकार पाउनुपर्ने हो, तर यो नर्सिङ सङ्घको गेटभित्र उहाँहरूलाई छिर्न दिइँदैन, बाटोमा बस्न लगाइन्छ।
कारण
कारणको जवाफ उहाँहरूले दिनुपर्छ। कति दिन भाग्नुहुन्छ त? हामी दैनिक आइरहेका छौँ। नेपाल नर्सिङ सङ्घका नेतृत्वहरू कति दिन भाग्नुहुन्छ, कति दिन लुक्नुहुन्छ क्या? जवाफ दिनु पर्दैन?
यही जवाफ दिन नसकेकै कारणले चाहिँ उहाँहरू लुकिरहनु भएको हो तपाईँको धारणा अनुसार?
प्रश्न त्यही छ त। उहाँहरू आउनु पर्यो, मुद्दामा फेस गर्नु पर्यो। राज्यमा यत्र स्वास्थ्यकर्मीहरू, नर्सहरू भोको पेट हामी काम गर्न सक्दैनौँ भनेर आफ्ना बुलन्द आवाज निकालिरहेका छन्। उहाँहरू आएर सुन्नुपर्ने होइन, उहाँहरू आज नर्सको पक्षमा उभिनुपर्ने होइन। अझै उहाँहरू नर्सलाई थर्काउने, नर्सहरूलाई अराजक बन्ने, आफ्नो मागको लागि आफ्ना थोरै चर्को बोलेका छन्, अरू त केही पनि गरेका छैनन्, काहीँ तोडफोड गरेका छैनन्, काहीँ पनि हिंसा गरेका छैनन्। कसरी अराजक हुन्छ नर्स, स्वास्थ्यकर्मी कसरी अराजक हुन्छ? खबरदार, यो मौन एउटा चाहिँ शान्तिपूर्ण गरेको आन्दोलनलाई कमजोर सोच्नुभयो भने यसबाट आउने हरेक नतिजाप्रति तपाईँहरू जिम्मेवार हुनुपर्छ। तपाईँहरू जिम्मेवार हुने कि नहुने, जवाफदेही हुने कि नहुने? नहुने भए तपाईँहरू यो संस्थाको अब नेतृत्व गर्न लायक हुनुहुन्न भनेर आम जनमानसले बुझिसक्यो, आम स्वास्थ्यकर्मीहरूले बुझिसक्नुभयो र अलिकति नैतिकता छ भने तपाईँहरू यो नेतृत्वबाट बाहिर निस्कनुहोस् भनेर पनि म आग्रह गर्न चाहन्छु।
अहिले काठमाडौँमै पनि धेरै आवाजहरू उठिरहेका छन्, हरेक अस्पतालबाट, त्यहाँका नर्सहरूबाट आवाजहरू उठिरहेका छन् भने कति ठाउँमा त दबाउन पनि खोजिरहेका छन् अस्पतालका इन्चार्जहरूले। यसलाई कसरी नियालिरहनु भएको छ र अब अस्पताल मात्र हो कि तपाईँहरूको आन्दोलन चाहिँ अब सडकबाट पनि सुरु हुने हो?
अस्पतालहरूमा सबैले आफ्नो मागपत्र प्रस्तुत गर्दै हुनुहुन्छ। सबै नर्स स्वास्थ्यकर्मीहरूलाई स्वास्थ्य मन्त्रालयले परिपत्र गरेको त्यो पत्र सबैको हातमा छ। उहाँहरू आफ्नो संस्थागत माग आफ्नो संस्थामा राख्नुहुन्छ र संस्थाले जवाफदेही बनेर यसलाई यथाशीघ्र कार्यान्वयन गरेन भने उहाँहरू सडकमा त बाध्य भएर आउनुहुन्छ। हामी चाहँदैनौँ यो सेवा गर्ने हातले फेरि प्ले कार्ड बोकेर माइतीघर मण्डलामा आओस्, हामी चाहँदैनौँ, चाहिरहेका छैनौँ। हामीले दिएको अल्टिमेटम हिजोसम्मको थियो। स्वास्थ्य मन्त्रालयले अहिले पनि
विज्ञप्ति निकालेको छैन।
निकालेको छैन। कार्यदल बनाएर उहाँहरूले काम चाहिँ सुरु गर्नुभएको छ हैन, तर अहिले पनि उहाँहरू बार्गेनिङको आधारहरू बनाइराख्नु भएको छ। म तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट म माननीय स्वास्थ्य मन्त्रीज्यूलाई यो बार्गेनिङ नगर्न पनि आग्रह गर्छु।
स्वास्थ्य मन्त्रीज्यू पनि त पहिले स्वास्थ्य क्षेत्रमै काम गरेर होइन बुझेको, स्वास्थ्य क्षेत्रकै नेतृत्व गरेर हिँडिरहनु भएको मन्त्री बन्नु भएको छ नि अहिले।
हो,
तपाईँहरूको आवाज त पक्कै सुन्नुपर्ने हो। अहिलेसम्म चाहिँ किन स्वास्थ्य मन्त्रालयबाट चाहिँ केही निर्देशन आउन सकेन?
उहाँ त्यो कुर्सीमा बसेर हाम्रा आवाजलाई कुण्ठित पार्न खोज्नुभयो भने उहाँको कुर्सी पनि हल्लिनेछ, उहाँ सुरक्षित हुनुहुन्न। उहाँले म स्थायी सरकार भनेर यदि लिनुभएको छ भने त्यो भ्रम हो। उहाँको 6 महिना कार्यकालमा अब 2 महिना त सक्यो, 4 महिना कार्यकाल छ। कम्तीमा अघिल्लो स्वास्थ्य मन्त्रीको कार्यकालमा त्यहाँ कार्यरत सचिवहरूले गरेको निर्णयलाई
पारित गर्नु पर्यो।
अविलम्ब कार्यान्वयन गर्नु पर्यो र अनुगमन समिति बनाएर कार्यान्वयन नगर्ने संस्थाहरूलाई, अस्पतालहरूलाई कारवाही गर्नु पर्यो। यहाँ यो र त्यो बहानामा
यो गर्न अहिले स्वास्थ्य मन्त्रीले सक्छिन् त?
सक्नुपर्छ। सक्नुहुन्न भने उहाँ के को मन्त्री, उहाँ कसको मन्त्री? उहाँ त्यो सक्नलाई जानुभएको। उहाँ स्वास्थ्य मन्त्री बन्ने बेलामा हाम्रो आन्दोलन सुरु भइसकेको थियो। उहाँ आन्दोलनदेखि मन्त्रीको कुर्सीमा विराजमान हुनुहुन्छ।
गएकै हो।
या त सक्नुपर्छ या त नेतृत्वबाट बाहिरिनुपर्छ।
सक्नु होला त यो नर्सहरूको मुद्दालाई चाहिँ जुन कार्यान्वयन गर्नको लागि?
तपाईँले उहाँलाई गएर सोध्नुहोस् न, तपाईँ त सञ्चारकर्मी हो, स्वास्थ्य मन्त्रीलाई गएर तपाईँलाई के कारणले सकिराख्नु भएको छैन त? यही स्वास्थ्य मन्त्रालयबाट गरिएको परिपत्र फेरि तपाईँ त्यो परिपत्रलाई कार्यान्वयन गर्न सक्नुहुन्न, गराउन सक्नुहुन्न भने तपाईँ कसको मन्त्री भनेर उहाँलाई प्रश्न तपाईँले गर्नु पर्यो र जवाफ पनि उहाँले दिनुहुन्छ। उहाँको जवाफ मैले दिइराख्ने होइन। मैले भन्ने चाहिँ उहाँले no if no but no bargaining.
no.
यहाँ स्वास्थ्यकर्मी र नर्सको टाउकोमा बार्गेनिङ गर्ने छुट कसैलाई पनि छैन।
यो भनिरहँदाखेरि होइन तपाईँले पनि नेतृत्व गरिरहँदा अलिकति राजनीतिक घुसपिट पनि भएको हो कि स्वास्थ्य क्षेत्रमा भनेर पनि कतिपयले आवाजहरू उठाइरहेका छन्, यसलाई कसरी लिनुभएको छ?
म त त्यस्तो राजनीति जान्दिनँ हैन, म न्यायको राजनीति जान्दछु, म सत्यको पक्षमा उभिने राजनीति जान्दछु, म सुशासनको पक्षमा उभिने राजनीति जान्दछु। मैले पनि थोर धेर राजनीति बुझेँ नजिकैबाट।
हैन? हामीलाई यो स्थितिमा 25 वर्ष लड्दा पत्रकारलाई बुझ्यो, हैन, राजनीति बुझियो, देशका मन्त्रीहरू कति स्वास्थ्य मन्त्रीसँग त म आफै पनि सामना गरेँ। तेस्रो सत्याग्रहसम्म बस्दाखेरि 14वटा स्वास्थ्य मन्त्रीहरूसँग त मै लडेको रहेछु, उहाँ त अहिले 15औं स्वास्थ्य मन्त्री हो, हैन? त्यसकारण निरन्तर रूपमा हामी यो अभियानलाई ब्रेक लाउने पक्षमा त छैनौँ र यदि उहाँहरूले फरक प्रकारको राजनीति सोच्नु भएको छ भने त्यो राजनीति पनि सफा गर्न हामीलाई आउँछ।
तपाईँले भन्नुभयो यो स्वास्थ्य क्षेत्रको आन्दोलनलाई रोक्न सकिँदैन भनेर। सरकार अन्जान गरे जस्तो गर्छ, तपाईँहरू आन्दोलन गरे गरे गर्नुहुन्छ तर सुनवाई चाहिँ हुँदैन। अब यो आन्दोलनलाई कसरी अगाडि बढाउनुहुन्छ?
एक दिन त सुन्नै पर्छ, एक दिन त सुन्नै पर्छ, ढिलै होस् एक दिन त सत्यको जित हुन्छ। हेर्नुहोस्, हामी नजिकै आइपुगेको छौँ, हामीलाई थाहा छ यो पटक कुनै राजनैतिक दबाबमा बनेको सरकार होइन, नागरिकको सरकार हो र यी स्वास्थ्यकर्मी नर्सहरू नागरिकका छोरा छोरी, दिदी बहिनी, दाई भाइ हुन्। त्यसकारण यो नागरिकको सरकार, म सम्माननीय प्रधानमन्त्रीज्यूको समेत ध्यानाकर्षण गराउन चाहन्छु, माननीय स्वास्थ्य मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। तपाईहरूले कहाँ कसरी के संयन्त्र बनाउने हो, अब आइन्दा स्वास्थ्यकर्मी र नर्सहरूको शोषणका मुद्दा लिएर म जस्तो भुइँ मान्छे चाहिँ पटक पटक सत्याग्रह भनेर आउन नपरोस्, लड्न नपरोस्।
भनेपछि तपाईँ पनि अब फेरि पूर्ण अनसन बस्ने, आमरण अनसन बस्ने तयारीमा हुनुहुन्छ?
हामीले त उद्घोष गरिसकेका छौँ, मैले धेरैवटा आर्टिकल्सहरूमा पनि मैले पब्लिस गरिसकेका छु। राज्यले अब पनि सुन्दैन भने म त अब जीवनको उत्तरार्धमा पुग्दासम्म थाक्दिनँ भनेर हिँडेको सिपाही हो। यो स्वास्थ्य क्षेत्रको व्यथिति अन्त्य गरेरै छोड्ने हो। धेरै नसके पनि अहिलेको स्वास्थ्यकर्मी र नर्सहरूको समस्यालाई समाधान गर्नको लागि उहाँहरूको स्वास्थ्य सेवा, नर्सिङ सेवा ऐन त बनाएरै छोड्ने हो। उहाँहरू सक्नुहुन्न भने हामी बनाउँछौँ, छोड्नुहोस् तपाईँहरू भन्ने हो। र बोल्दा हाम्रो आवाज सुनिँदैन भने फेरि मैले मेरो सत्याग्रहको निरन्तरता पनि घोषणा गर्न म बाध्य हुन्छु।
अब तपाईँहरूको आन्दोलन चाहिँ अनिश्चितकाल भन्नुभएको छ होइन? अस्पतालमा त अहिले पनि भइरहेको छ, हामीले देखिरहेका छौँ, हरेक प्रदेशमा भइरहेको छ, जिल्ला जिल्लामा चाहिँ नर्सहरू पनि आफ्नो आवाजहरू त उठाइरहनु भएको छ, तर यसले पनि पुगेन। जुन अहिले हेर्ने हो भने अस्ति भर्खरको जुन स्वास्थ्य मन्त्रालयको हिजो भर्खरको कुरा पनि हेर्ने हो भने पनि त्यहाँबाट पनि अहिलेसम्मको निष्कर्ष आउन सकेको छैन। यत्तिकै दिनानुदिन यत्तिकै बढ्दै जाने, तपाईँहरू अनसन बस्ने, अनसन नबसेको पनि होइन, तपाईँले 4 चोटि बसेको, 14 जना मन्त्री भइसक्नुभयो, तर पनि अझै सुनवाई भएन। अब सुनवाई हुनको लागि मान्छेले ज्यानै गुमाउनु पर्ने, अस्पतालै ठप्प बनाएरै सडकमै उत्रिनु पर्ने हो।
उहाँहरूले जान्ने कुरा हो। स्वास्थ्यकर्मीले आफ्नो माग राख्दा प्रहरी दमन गरिन्छ, कुटिन्छ, हैन, पिटिन्छ। मधेसमा हिजो त अब दुईटा, एकजना नर्स, एकजना हेल्थ असिस्टेन्ट अहिले अस्पतालमा उपचारार्थ हुनुहुन्छ, हैन।
असुल ग्यास नै प्रहार भयो।
अब प्रहरीले बल प्रयोग गर्यो भन्ने सूचना हामीले पनि पायौँ। हिजो नै हामीले त्यहाँ सिडिओ साहबसँग पनि कुरा गऱ्यौँ, हैन। त्यसकारण हामी स्वास्थ्यकर्मीहरूलाई बाध्य बनाउने काम चाहिँ नगर्नु हुन पनि हामी समग्र सरोकारवालाहरूसँग हार्दिक अपिल गर्छौँ।
हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यस्ता जिम्मेवार निकायहरू मौन बस्ने हो भने अब मौनताको पराकाष्ठ भोग्नुपर्छ, अर्को उपाय छैन। स्वास्थ्य मन्त्रालयले अब भोको पेट नर्स र स्वास्थ्यकर्मीलाई काम लगाउँछु भन्ने सपना देख्न चाहिँ बन्द गर्नुपर्छ। निजी अस्पतालहरू, मेडिकल कलेजहरूले नाफा कमाइरहने र त्यहाँ काम गर्ने स्वास्थ्यकर्मीहरू, नर्सहरूलाई भोको पेट उनीहरूको रगत, पसिना, आँसु सोस्ने काम बन्द गर्नुपर्छ।
नर्सहरूलाई के छ हजुरको सल्लाह, सुझाव, सन्देश के छ?
म सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई, सम्पूर्ण नर्सहरूलाई, तपाईँहरू अब दास बन्ने होइन। तपाईँहरूलाई कुनै पनि प्रकारको मानसिक यातना दिन सक्छन्, प्रलोभनमा पार्न सक्छन्, तपाईँहरूलाई विभिन्न खालका उपलब्धिको आश्वासन बाँड्न सक्छन्। तपाईँहरू सचेत रहनुहोस्। तपाईँहरूको लागि हामी अभिभावक बनेर उभिएका छौँ र यो पटक तपाईँहरूले न्याय पाउनै पर्छ।
न्याय नपाएसम्म यो लडाइँ लडिरहने,
अडान लिनुहोस्, आफ्नो मुद्दामा अडिग रहनुहोस्। हामी हाम्रा मुद्दा, हाम्रा आवाजहरूलाई अहिले कलेक्टिभली, यहाँ एउटा जिता बराल बोल्थ्यो, जिता बरालको आवाज दबिरहेको थियो होला, एउटा ज्योति राणाभाटको आवाज दबिरहेको थियो होला, तर अब देशैभरिका स्वास्थ्यकर्मी, देशैभरिका नर्सहरूको आवाज आन्दोलनको स्वरूपमा गइसक्यो। अब कि त गर, होइन भने मर।
वारपार नभई तपाईँहरूको आन्दोलन रोकिँदैन।
हामी मरेर यो देश बन्छ भने मर्न तयार हो क्या। मैदानमा लड्न निस्केको सिपाही डराउँदैन त।
निडर भएर आन्दोलन गरिरहनुहुन्छ अब निरन्तर।
एकदम एकदम।
हस्, धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद।